अवार्ड समारोह नोमिनेसन सार्वजनिक पछि अवार्डको फाइनल क्यानाडाको टोरन्टोमा जी। अर्को एउटा विशेष कुरा, नेपाली चलचित्र क्षेत्रमा 25 वर्षदेखि जसले अनवरत रूपमा निरन्तर रूपमा काम गर्यो अथवा यो क्षेत्रलाई समृद्ध बनाउनका लागि, आजको यो स्थानमा ल्याउनका लागि जसले सहयोग गर्यो, अनवरत रूपमा लाग्यो, त्यस्तो व्यक्तित्वलाई पनि आज सम्मान गर्ने मेडल अथवा भनौँ तकमा प्रदान गर्ने कार्यक्रम पनि रहेको छ। र यो कार्यक्रमका यी कुराहरू सँगसँगै अन्य केही कुराहरू छन् जुन कुरा कार्यक्रमको दौरानमा यहाँले थाहा पाउनुहुनेछ। मैले अहिले भन्न मिल्दैन, सरप्राइज प्याकेजहरू पनि छन्। अब यति धेरै कुरा मैले यो कार्यक्रमसँग सम्बन्धित गरेँ। आरके सुवेदीजीको बारेमा केही कुराहरू मैले भने। वान म्यान आर्मीको रूपमा उहाँ अगाडि बढ्नु भएको छ र नेपाली विधिलाई जान्छ र यो जसलाई हामीले सम्झनु पनि पर्छ जस्तो मलाई लाग्छ। अब आरके सुवेदीजीको बारेमा मैले केही कुराहरू भन्नुपर्ने यहाँ आवश्यकता किन देखिया छ भन्दा मुख्य आयोजक नै उहाँ हो र एक्लो योद्धाको रूपमा भन्नुपर्छ जस्तो मलाई लाग्छ। सबैभन्दा पहिला आरकेजीलाई म स्टेजमा आमन्त्रण गर्छु। आरकेजी, तपाईँ अगाडि आइदिनुहोस्। उहाँको नाम रामबहादुर सुवेदी आरके, जन्मस्थान दोलखा भीमेश्वर नगरपालिका 11, जन्म मिति लेख्नु भएको छैन, कति हुनुभयो मलाई थाहा छैन। आरकेजी उमेर जतिसुकै भए पनि उहाँले गरेको काम, उहाँले जुन हिसाबमा काम गरिरहनु भएको छ, यो काम हामी सोच्न पनि सक्दैनौँ। एकोहोरो जो मान्छे लाग्न सक्छ, जो मान्छेमा त्यो किसिमको पागलपन हुन्छ कामको लागि, त्यस्तो व्यक्तिले मात्र यस्तो काम गर्न सक्छ जुन काम अनौठो अनौठो हिसाबमा उहाँले गर्नुभएको छ। अवार्ड गर्ने काम, रङ्गशालाबाट सुरुवात भएको अवार्ड, विद्यालय तहबाटै पत्रकारिताको सुरुवात उहाँको, सातै दिन पत्रिकामा कार्यरत रहनुभयो। दोलखा जिल्लामा पहिलोचोटि पत्रिका प्रकाशन गर्नुभयो, सिनेमा हलको पनि सञ्चालक हुनुभयो, जिल्लामै पहिलो पटक चलचित्र महोत्सव पनि उहाँले गर्नुभयो। दोलखाको कुरा गर्दैछु म। चलचित्र पत्रकारिताको सुरुवातमा सिने स्टार मासिक, बक्स अफिस क्लास साप्ताहिक, बक्स अफिस दैनिक प्रकाशन सम्पादन, नेपाल टेलिभिजन 2 मा पहिलो चोटि उहाँले आफ्नो मनोरञ्जन कार्यक्रम सुरुवात गर्नुभयो। राजद्रोहको उहाँलाई मुद्दा पनि लाग्यो। 2058मा आफ्नै प्रकाशनमा प्रकाशित टुडे साप्ताहिकमा राजदरबार हत्याकाण्ड सम्बन्धी समाचार प्रकाशित गर्दा राजद्रोह मुद्दा र 28 दिन नजरबन्दमा पनि उहाँ परिसक्नु भएको छ। ऐतिहासिक चलचित्र पत्रकारको निर्माण गर्नुभयो। चलचित्र निर्माण गर्ने निर्माता अथवा उनी निर्देशकको रूपमा पनि उहाँ परिचित हुनुहुन्छ। कलाकारको फुटबल देशदेखि विदेश र सगरमाथाको 5300 मिटर माथिसम्म फुटबल आयोजना गरी काला पत्थरसम्म सञ्चालन गरी 122 संस्करणको आयोजना पनि उहाँले गरिसक्नु भएको छ।
र एवार्डको बारेमा मेरो कुनै प्रतिक्रिया छैन। र पनि म एवार्ड चाहिँ किनभने यो मेरो खास पहिलोचोटि रङ्गशालामा एवार्ड आयोजना गर्दाखेरि फर्स्ट एन्ड लास्ट सोचेको थिएँ मैले, किनभने म त्यही एवार्डमा 40,000 दर्शक अपेक्षा गर्दाखेरि जम्मा 7,000 दर्शक पाएको थिएँ।
र नोमिनेसनतर्फ लाग्छौँ। विधाहरू धेरै छन्, छिटो छिटो गरियो भने सजिलो। सबैभन्दा पहिला म सर्टिफिकेट मेडल प्रदान गर्ने व्यक्तित्वहरूलाई म स्टेजमा आमन्त्रण गर्छु। त्यसपछि हामी नोमिनेसनतर्फ लाग्छौँ। निर्देशक ज्ञानेन्द्र देउजा, यहाँलाई म माथि आमन्त्रण गर्छु। कलाकार निर्देशक निर्मल शर्मा, यहाँलाई पनि म आमन्त्रण गर्छु। र अब नोमिनेसन तीनवटा विधामा हामी प्रदान गर्छौँ। वर्षका उत्कृष्ट 5 पोस्टर डिजाइनहरू, वर्षको उत्कृष्ट 5 स्टुडियो हाउसहरू, वर्षको उत्कृष्ट 5 निर्माण नियन्त्रकहरू। अब नोमिनेसन प्ले गरिदिनु होला।
Office Filmfare Award Canada nomination 2072 वर्षका उत्कृष्ट 5 पोस्टर डिजाइनहरू।
सञ्जीव खड्की, चाँडै आऊ है। विजय बस्याल, ड्रिम्स। सुन्दर श्रेष्ठ, वडा नम्बर 6। सान थापा, क्लासिक। आनन्द महर्जन, रेङ्गी।
वर्षका उत्कृष्ट 5 स्टुडियो हाउसहरू।
सिने जोन, रजत बुढाथोकी। Red studio, Akash Adhikari. Karuna films, Kiran Adhikari. Ashlesha, Vishwa Gauchan. Classic, Prakash Mahara.
वर्षका
वर्षका उत्कृष्ट 5 पोस्टर डिजाइनरहरू, सबै नाम स्थापित नाम। सुन्दरजीको यदि कुरा गर्ने हो भने त नामै सुन्दर, कामै सुन्दर, र उहाँले पोस्टर डिजाइन गर्न थालेको वर्षौँ भइसकेको छ। धेरैको मलाई लाग्छ अरू साथीहरूको उमेर बराबर त सुन्दरजीले त पोस्टर डिजाइन गरिसक्नु भएको छ। समयको कुरा गर्ने हो भने त्यति लामो समयदेखि। अब सान र विजय बस्यालको कुरा गर्ने हो भने यी दुई भाइ अहिले मिलेका छन्। टौवा एउटा संस्था, टौवा इन्टरटेनमेन्ट खोलेर दुई भाइ एक भएका छन्। सुन्दर सृजनाहरू आइराखेको छ सबैबाट। पाँचैजनालाई बधाई, शुभकामना। उत्कृष्ट 5 स्टुडियो हाउसहरूतर्फ म लाग्दैछु। Cine Zone Rajat Budhathoki, Red Studio Akash Adhikari, Karuna Films Kiran Adhikari, Ashlesha Vishwabhushan Classic Prakash Mahara र सुमनजी। जो उपस्थित हुनुहुन्न उहाँहरूलाई हामी पछि सम्मान स्वरूप प्रदान गर्नेछौँ। धेरै धेरै बधाई र धेरै धेरै धन्यवाद अतिथि ज्ञानेन्द्र देउजा अनि निर्मल शर्मा सरलाई। Thank you, thank you.
Nepal, Santosh Sharma, music Nepal Prali, Nabaraj Giri, Budhasubba music Prali, Om Agrawal, Om Sai records Prali, Shamsher Shrestha, Sairam pictures Prali.
वर्षका उत्कृष्ट 5 सिनेमा हल।
Ashtanarayan Kathmandu, Triratna Manandhar, KL tower Kathmandu, Uttam Duwa, big cinema Kathmandu, Ganesh Chitra Mandir Narayangarh, Indradev Chalchitra Mandir.
वर्षका उत्कृष्ट 5 promo designer.
Arjun GC Lakshya,
खुल्ला
Sahil Khan Bhairav,
Inspector of police डिपार्टमेन्टको head, fully violent, criminal minded, 100% mental.
Dirgha Khadka Pashupati Prasad,
यो संसारमा जे बिक्री हुन्छ त्यो बेच्ने नै हो, बस पैसा आउनु पर्यो।
उफ्रिने तागत नहुनेले नि आकाशमा फुलेको गुलाबको फुल टिप्ने कोसिस गर्नुहुन्न।
उफ्रने तागत नभए पनि भाटाले हानेर झारिन्छ।
Kiran Adhikari the tap,
कहाँ फुत्केर जान सक्छस्?
Bipin Malla Lakshya.
सेतो कुर्ता, सेतो सलवार, झन् निधारमा एउटा रातो टिका लगाइदिने हो भने त महाकसम एम्बुलेन्स नै देखिन्छ।
चलचित्र मन्दिर नेपालगञ्ज, यसबाट पनि प्रतिनिधित्व गर्ने व्यक्तित्वहरू हुनुहुन्छ भने अगाडि आइदिनु होला प्लिज। बुढा सुब्बाको प्रतिनिधित्व उहाँले गर्दै हुनुहुन्छ। अर्को वर्षका उत्कृष्ट 5 प्रोमो डिजाइनहरू अर्जुन जीसी लक्ष्य, साहिल खान भैरव, दीर्घ खड्का पशुपति प्रसाद, Kiran Adhikari the trap, Bipin Malla love shop. Promo designer एडिटरहरूमा पर्ने नाम। अहिले दारीको एउटा फेसन छ युवाहरूमा, पुरुषमा, जसले यो मेडल लगाइदिँदै हुनुहुन्छ, सर्टिफिकेट दिँदै हुनुहुन्छ, दुवै व्यक्तित्व चिटिक्क दारी क्लिन सेप, तर जो ग्रहण गर्दै हुनुहुन्छ दुई होनहार युवा दुवै दारीमा, साहिल र अर्जुन। बडो सुहाएको।
धेरै धेरै धन्यवाद र अझ बढी प्रगतिको म कामना गर्छु। अफनको गीत हामी माझ प्रस्तुत हुँदैछ र गीत गाउनका लागि आरिफ रफ र विदिशा शाक्य आउँदै हुनुहुन्छ।